नमस्ते, हजुरको परिचय,
नमस्ते। मेरो नाम अशोक जोशी,
ठेगाना,
हेटौँडा 10 कर्रा निवासी।
कति वर्ष हुनुभयो?
अहिले 62 पुग्दैछु म।
62 हुनुहुन्छ होइन। अनि अहिले तपाईँले साइकल चलाउन सुरु गर्नुभएको कति भयो?
लगभग लगभग एक वर्ष हुन हुन आँट्यो।
है। अहिले हामी चाहिँ यो सालक पार्कमा छौँ। अहिले हाम्रो बिहानीको साइकल यात्रा, हाम्रो चाहिँ सकेसम्म बिहानी नियमित हाम्रो चाहिँ राइड लगभग 10-15 किलोमिटर 20 किलोमिटरको हुन्छ र हामी शनिबार चाहिँ अलिक बढी लामो यात्रा गर्छौँ ग्रुपमा होइन। अरू दिन चाहिँ हामी सामान्य एक दुईजना मिलेर हिँड्छौँ। अनि हजुरलाई जुन मैले भेटेँ होइन, छोटो अवधिमा यहाँसँग एकदम राम्रो घनिष्ठ मित्र भयो होइन, मित्रता भयो। अनि मैले एउटा देखेको कुरा चाहिँ यहाँ अहिले 62 वर्षको उमेरमा पनि होइन एकदम युवा जोसका साथ हिँडिराख्नु भएको छ होइन। साइकलमा लामो लामो यात्रा गरिसक्नु भयो होइन, मकवानपुर गढी दरबारदेखि गोर्खा दरबार, यहाँ सर्लाही भरततालसम्म होइन। सामान्य त्यो यो 40-50 किलोमिटर त अहिले हजुरलाई नर्मलै भइसक्यो होइन। तपाईँले साइकल चलाउनुभन्दा अगाडि र साइकल चलाइसक्नु भए पछाडि आफ्नो जीवनमा के परिवर्तन पाउनुभयो त?
अब म एउटा सानो कुरा जोड्छु है, मेरो जीवनमा घटेको घटना। 2078 ज्येष्ठ 28 गते, आजभन्दा चाहिँ ठ्याक्कै अब आज 24 भयो, अब 4 दिनपछि चाहिँ 28 आइपुग्छ। त्यो ज्येष्ठ 28 गते 78 लकडाउनको एकदम उच्च बिन्दुमा पुग्दाखेरि, दोस्रो लकडाउनको उच्च बिन्दुमा पुग्दाखेरि मलाई हृदयघात भयो। त्यो पनि उहाँ टुम्लिङटारमा, दुर्गम ठाउँमा। त्यसपछि त्यहाँबाट 5 दिन त्यहाँ स्थानीय हस्पिटलमा भर्ना भएँ। त्यसपछि धरान विराटनगर आएँ। त्यसपछि हेटौँडा आएर पाँचौँ दिन, छैठौँ दिन, नौ दिनमा 3 गते भनेको 4 दिन 7 आठौँ दिनमा मेरो चाहिँ एन्जियोप्लास्टी भयो। त्यसपछि अब मैले निरन्तर रूपमा औषधि खाँदै गरेँ। अनि अब साइकल त घरमा थियो नै। त्यसपछि एक दिन त्यस्तै उपचारको क्रममै डाक्टर साहबलाई सोधेँ, मैले साइकल चढ्नु हुन्छ डाक्टर साहब भन्दाखेरि चाहिँ मजाले चढ्नुहोस् भन्नुभयो। त्यसपछि मैले साइकल चढ्न थालेँ। कहिले 3 किलोमिटर हिँड्दाखेरि त आहा मैले कति कुदे जस्तो गर्थेँ। अहिले हुँदा हुँदा मैले लगभग लगभग दिनको कहिले त अब अस्ति नै 120 किलोमिटर पनि नाघेँ। जस्तो गोर्खा मकवानपुर गढी दरबारदेखि गोर्खा दरबारसम्म जाने यात्रा क्रममा। अब अहिले चाहिँ पहिलाभन्दा अलिकति मेरो श्वास प्रश्वास पनि बलियो हुँदै गएको छ र औषधि खाँदाखेरि पनि नघटेको मेरो रगतको रिपोर्टमा अहिले साइकल चढ्न थालेपछि सबै लेभलमा आएर बसेको छ, सामान्य हुँदै गएको छ।
सामान्य भइरहेको, सामान्य हुँदै गएको छ होइन।
त्यस कारण चाहिँ यो साइकल चढ्दा मलाई चाहिँ पहिलाभन्दा चाहिँ राम्रो अनुभूति भइरहेछ।
हजुरलाई यो जुन अहिले एउटा हाम्रो हिमालयन राइडर्स सोसाइटी भन्ने एउटा साइकल संस्थामा होइन आबद्ध हुनुभयो होइन, त्यस पछाडि धेरै साथीहरूसँग चिनजान हुँदै गएको छ होइन, तपाईँलाई यो कस्तो लागिरहेछ? एउटा जुन एउटा भाइचाराको सम्बन्ध हाम्रो हिमालयन राइडर्स सोसाइटीमा होइन अहिले लगभग अहिले हाम्रो रसिद काट्ने सदस्यहरू नै 100 क्रस गरिसक्नु भएको छ होइन, र अझै जोडिने क्रम छ होइन। तपाईँलाई कस्तो लागिरहेछ यो हाम्रो हिमालयन राइडर्समा जोडिनुभन्दा अगाडि र जोडिसक्नु भए पछाडि?
अब हिमालयन राइडरमा जोडिनुभन्दा अगाडि म पनि एक दुई वर्षसम्म आबद्ध छु र अहिले पनि छु। र हिमालयन राइडर जोडिसकेपछि अझ लगभग लगभग अझ नयाँ नयाँ साथी 100जना जोडियो। त्यसमा मलाई पनि धेरै नै खुसी लागिरहेछ, किनभने हरेक विधाका साथीहरू फेला परेको छ अहिले। त्यस कारण चाहिँ नि यो कुनै सङ्घ सङ्गठनमा बस्नु, हिमालयन राइडर एउटा चाहिँ साइकल यात्रीहरूको संस्था हो। त्यहाँ बस्दाखेरि मलाई साथीभाइहरूमा एकदम साथीभाइ पनि छ, मभन्दा उमेरका दाजुहरू पनि हुनुहुन्छ र मभन्दा उमेरमा नाति उमेरका सम्म छ मेरो साथीहरू। त्यस कारण चाहिँ म आफैलाई चाहिँ के हुन्छ भने एकदम भाग्यमानी महसुस गरिरहेको छु हिमालयन राइडरमा जोडिसकेपछि। किनभने नाति पुस्ताको मान्छे पनि मेरो साथी, दाजु पुस्ताको मान्छे पनि मेरो साथी, भनेपछि म त बिचमा बसेर सबैको प्यारो भइरहेको छु अहिले हिमालयन राइडरमा जोडिसकेपछि।
साथी
सानोतिनो खट्याङ मट्याङ त भइहाल्छ जहाँ पनि, त्यसमा मलाई कुनै दुखेसो छैन।
हजुर छैन। हजुरले अब हामीभन्दा दोस्रो पुस्ता अथवा अहिले हाम्रो उमेरकोहरू जति पनि अब भनौँ न अहिले चाहिँ एकदम व्यायामलाई अलिक त्यति निरन्तरता नदिएको होइन, अब घरमै एकदम बसिराख्ने होइन, त्यो खालको एउटा जुन मान्छेमा एउटा अल्छीपना छ नि होइन, उहाँहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ?
अब अहिलेको समयमा हामीले गर्ने हाम्रो खानपान पूर्ण विषादी युक्त छ। त्यसकारण चाहिँ हामीले विषादी हामीले निर्मूल गर्न सकिन्न र त्यस्तो विषादी रहित उब्जनी पनि भएको छैन। त्यस कारण चाहिँ हामीले बिहान भए पनि बेलुका भए पनि 1 घन्टा समय निकालेर चाहे साइक्लिङ गर्नुहोस्, चाहे फटाफट हिँड्नुहोस्, चाहे व्यायाम गर्नुहोस्, यो चाहिँ जुनसुकै रूपमा शरीरलाई चलायमान बनाउने काम चाहिँ दिनको 1 घन्टा चाहिँ अनिवार्य रूपमा बिहान होस् या बेलुका होस्, त्यो सम्पूर्णले त्यो गर्नुपर्ने आवश्यकता देखिएको छ अहिले।
जुनसुकै रूपमा भयो भने व्यायाम। जुन यो अहिले हजुरले व्यायामको कुरा गर्नुभयो होइन, व्यायाम अब धेरै खालको व्यायाम हुन्छ होइन, जस्तो जिम गर्ने हुन्छ होइन, फुटबल खेल्नुहुन्छ, पौडी खेल्ने हुन्छ होइन, दौडिने हुन्छ, खेलकुदले जुनसुकै खेलकुदले पनि व्यायाम त भइ नै हाल्छ होइन। तर अरू व्यायाम र यो साइक्लिङ व्यायाममा चाहिँ तपाईँले किन रोज्नु भयो त, यसलाई नै किन रोज्नु भयो त अरू नगरिकन?
यस्तो छ, अरू व्यायाम भनेको कतिपय व्यायामहरू धेरै महँगा व्यायामहरू छन् होइन। यो साइकल रोज्नु कारण के छ भने लगभग लगभग दिनको 10-12 किलोमिटर आरामसँग घुम्न पाइन्छ, नयाँ नयाँ ठाउँ पुग्न पाइन्छ। व्यायाम गर्दाखेरि एकै ठाउँ बसेर एउटै अनुहार एउटै ठाउँ हेर्दा हेर्नुभन्दा कहिले चाहिँ पूर्व, कहिले पश्चिम, कहिले उत्तर, कहिले दक्षिण।
भनेपछि हजुरलाई चाहिँ यो के भन्छ साइक्लिङ व्यायामले चाहिँ सबै किसिमको प्याकेजको चाहिँ एउटा स्वस्थता हुन्छ होइन, जस्तो मेन्टली भयो होइन, रिफ्रेसमेन्ट भयो, तपाईँलाई चाहिँ कामबाट थकाइ भएर आएको छ, एकदम मानसिक तनाव भइरहेको छ भने त्यसले चाहिँ यो मानसिक तनावलाई पनि केही हदसम्म यसले व्यवस्थापन गर्छ होइन।
व्यायाम मात्र नभइकन मनोरञ्जनको पनि एउटा पाटो नै हो यो साइक्लिङ चाहिँ।
खेलकुदको पनि भयो होइन,
खेलकुद त हुँदै हो होइन, व्यायाम पनि छ, खेलकुद पनि छ, तर मनोरञ्जन पनि हुन्छ। किनभने आज पिप्ले छ भने भोलि म चौगडा के अरे चामारी हुन्छु, त्रिखण्डी पुग्छु, कहिले भैँसे पुगिरहेको हुन्छु।
नपुगेका ठाउँहरू चाहिँ पुग्न सकियो होइन,
नपुगेको ठाउँ चाहिँ अब भनौँ न, अब हिँडेर जाँदाखेरि चाहिँ, दौडेर जाँदाखेरि त सम्भावना धेरै कम छ, किनभने बसामाडी पुग्दाखेरि दौड पुगिसकेको हुन्छ, आउनु जाँदा त भुसुकै हुन्छ।
सम्भावना कम हुन्छ। हजुर,
साइकलमा त बसामाडी पुगेर आउनु ठुलो कुरै भएन। त्यस कारण चाहिँ।
धन्यवाद। आजको हाम्रो यो बिहानी साइकल यात्राको एकैछिन भलाकुसारी होइन, हामीले यो चाहिँ थकाइ मार्ने एउटा चाहिँ बहाना भयो र यहाँसँगको अनुभव, यहाँसँगको जुन आफूसँग भएको कुराहरू चाहिँ होइन सेयर गरिदिनु भयो, विशेष रूपमा धन्यवाद। र हिमालयन राइडर्स सोसाइटी मकवानपुरलाई यहाँहरूले मकवानपुरमा मात्र होइन, अनेक जिल्लाहरू जस्तो मेचीदेखि महाकालीसम्मको साइकल यात्रीहरूले, साइकल साथीहरूले होइन मात्रै नभएर विदेशसम्मको साथीहरूले चाहिँ हामीलाई चाहिँ हेटौँडामा आउँदाखेरि भेट्नुहुन्छ, खुसी लाग्छ होइन। यहाँहरूले पनि साइकल चलाउनुहोस्, स्वस्थ रहनुहोस्, वातावरण जोगाउने एउटा चाहिँ अभियान गर्नुहोस्।